ओके, अब यहाँ हेर है त, यो हाम्रो फिगर छ नि। यहाँ अब हाम्रो यहाँ दुईटा चित्र छ खास गरी। अब यहाँ हेर है, यसमा एउटा छ समलम्ब चतुर्भुज, के छ?
समलम्ब चतुर्भुज।
अर्को एउटा छ त्रिभुज।
त्रिभुज।
यहाँ छाया नपारिएको भागको पार्ट हेर्ने हो भने त्रिभुज छ। यो टोटल पार्टलाई हेऱ्यो भने यो के छ?
समलम्ब।
समलम्ब चतुर्भुज छ। यो दुईवटा समानान्तर रेखा छ हैन, त्यसको मान दिएको छ अनि भर्टिकल हाइट दिएको अवस्थामा हाम्रो यो समलम्ब चतुर्भुजको। अब यहाँ हामीलाई के के दिएको छ अब हामीले हेरौँ है त। पहिला हामीले के को गरौँ? समलम्ब चतुर्भुजको गरौँ है त।
असर।
समलम्ब चतुर्भुज के छ नाम?
E
EFGH
G J.
GH मा
मा यो जे चाहिँ छुट्टै भयो, EFGH मा हेर्छौँ है त। अब यसमा हामीले यो प्यारलल लाइन छ नि, समानान्तर रेखाहरू मध्येको एउटालाई ए मान्छौँ, ए भनेको कति छ? 6 cm।
6 cm
6 cm।
अर्कोलाई बी मान्यौँ भने त्यो के भयो?
7 cm
12 cm।
12 cm।
cm
A B, हाम्रो यो ए, यो बी अनि यो हुन्छ H, height, vertical
H
Height, vertical height.
height. उचाइ
उचाइ H
H
H बराबर के हुन्छ?
7 cm।
7 cm।
7 centimetre. अब हामीलाई थाहा, अब क्षेत्रफल अब हामीले यसलाई A1 area 1 मानौँ। अहिले पछि हामीलाई के गर्नुपर्छ? छाया पारिएको भागको निकाल्नु पर्ने भएको कारणले घटाउनु पर्छ हैन त। A1 बराबर हाम्रो सूत्र के छ?
सूत्रानुसार
सूत्र अनुसार
सूत्रानुसार
1 by
A1 बराबर हाम्रो के हो?
1 over
1 by
समान 1/2 h times A plus B, यही सूत्र होइन त?
2 into B. Yes sir.
समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने सूत्र त्यही हो। अब 1/2 इन्टु उचाइ हाम्रो कति छ?
7 cm।
7 cm।
7 6
ए भनेको हाम्रो कति छ? 6 plus
12
12
12, 1/2 into 7।
2 into 7 bracket यसलाई हुन्छ 18 18
यसलाई पहिला गरौँ त कति हुन्छ? 6मा 12 जोड्यो 18 हो नि त।
18
अब यसलाई हेर त हामीले 18, अब यसलाई काट्दा पनि भयो, क्यालकुलेटर छ, यसलाई 9ले, यसलाई 2ले, ए सरी एकानी, 9 8 ए 9 7 63 सेन्टिमिटर स्क्वायर। यसको एरिया कति आयो?
63 cm square.
63 cm square.
cm square
अब हामीले गर्छौँ फेरि
Again
के को गर्नु पर्यो? अब त्रिभुजको गर्नु पर्यो।
त्रिभुजको
त्रिभुज के नाम छ? GHJ।
GHJ
GHJ
GHJ मा त्रिभुज GHJ मा के हुन्छ हेर है त।
मा
हामीलाई यो छ आधार, यो छ उचाइ, के छ अरे?
आधार उचाइ आधार र उचाइ
आधार र उचाइ।
बेस आधार
B
आधार B बराबर, बेस B बराबर के हुने भयो?
B 6 सेन्टिमिटर
6 सेन्टिमिटर। अनि उचाइ,
उचाइ H
उचाइ याद भनेको अघिको हाम्रो उचाइ, यो यताको उचाइ र यताको उचाइ एउटै
H
same
हुन्छ। कति हुन्छ?
7 cm
7 cm
7 centimetre. अब क्षेत्रफल A2 गरौँ है नि त यसलाई।
क्षेत्रफल A2
A2 बराबर सूत्रानुसार
क्वेसन मार्क सूत्रानुसार
A2 बराबर के हुन्छ? हाम्रो के छ? आधार र उचाइ दिएको बेलामा त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो?
1 by 2 into B 1 by 2 into B into H
1 over 2 B
1/2 into B into H, Aadhaar into उचाइ हो।
B into H H हो
1/2 इन्टु बेस भनेको कति छ?
6।
6 इन्टु 7, 2 3 6, 3 7 21 सेन्टिमिटर स्क्वायर।
अब काटौँ।
अब हामीले के गर्नुपर्छ? छाया पारिएको भागको क्षेत्रफल।
अब
अब हामीले के गर्छौँ? अब छाया
पारिएको
पारिएको
भागको क्षेत्रफल
भागको
एरिया ए बराबर
क्षेत्रफल हामीले यसलाई मात्र राख्छौँ, बराबर A1 minus, किन यो टोटलमा छाया भाग नि घटाइयो भने के आउँछ?
A2
छाया पारिएको भागको क्षेत्रफल आउँछ। A1 भनेको हाम्रो कति आएको छ?
63.
63। 63 cm square minus कति आएको छ?
21 cm square.
21 centimetre Square.
Square.
कति आउँछ? 63 मा 21 घटायो भने कति आउँछ?
42
42 centimeter square.
square.
That is our required answer. ठिक छ, बुझिन्छ?
हुन्छ सर।
ल,